सामूहिक बलात्कार आरोपमा करातेका दुई प्रशिक्षक पक्राउ। काठमाडौंको फोहोर उठाउन नसक्नु लज्जास्पद, विश्वप्रकाश शर्मा। अनमोल केसी स्टारर छड्के २ को छायांकन सुरु। रवि लामिछानेले हर्क साम्पाङ र बालेनको नोकझोक चलेर राम्रो भयो भनेपछि। बञ्चरेडाँडामा हट्यो फोहोर अवरोध। उपत्यकाको सबै फोहोर एक सातामा उठ्ने। चीनको उत्तरपश्चिमी प्रान्तमा आएको बाढीमा 17 जना स्थानीयको ज्यान गयो। विमानस्थलभित्र चलचित्र सुटिङ गर्दा लाग्ने शुल्क ५,०००ले बढ्यो। हर्क र बालेनलाई दीपक राजगिरीको कटाक्ष, लट्ठी जुधाएर भाँच्यौ भने के टेक्छौ? श्रीलङ्काका पूर्व राष्ट्रपतिले ग्रीन कार्डका लागि आवेदन दिए, श्रीमती पहिल्यै अमेरिकी नागरिक। ज्योतिष हरिहर अधिकारी रवि लामिछानेको पार्टीमा प्रवेश। मुगुमा 3 वर्षदेखि तिब्बती नाका बन्द। सुर्खेतबाट सामान ल्याउँदा वस्तुभन्दा ढुवानी महँगो। बाबुरामजी र हामी फेरि एकै ठाउँमा उभिनु गोर्खाका लागि विशेष, दाहाल। उत्तरी सिरियामा झडपमा परी 13 सर्वसाधारणको मृत्यु भयो भने सोमालियामा 17 लडाकु मारिए। राष्ट्रपतिद्वारा ह्युमन मिल्क बैंकको उद्घाटन। पूर्व युवराज्ञी हिमानी शाह अस्पतालबाट डिस्चार्ज लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग बलात्कारको। किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले करातेका दुईजना प्रशिक्षकलाई पक्राउ गरेको छ। 19 वर्षीय किशोरी बलात्कारको आरोपमा विराटनगर महानगरपालिका 4 का 50 वर्षीय अमर भनिने सुरज सुवेदी र विराटनगर 3 का 50 वर्षीय विनोद राउतलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले बताएका छन्। पक्राउ परेका दुवैजना कराते प्रशिक्षक हुन्। राउत राष्ट्रिय खेलकुद परिषदको मोरङ जिल्लाका र सुवेदी सङ्खुवासभाका कराते प्रशिक्षक हुन्। किशोरीले होटलमा लगेर सामूहिक बलात्कार गरेको जाहेरी दिएपछि आइतबार पक्राउ परेर हिरासतमा राखिएको डीएसपी श्रेष्ठले बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपबाट 2052 सालमा करारमा प्रशिक्षक नियुक्ति दुवैजनाले 2061 सालदेखि स्थायी प्रशिक्षकको नियुक्ति पाएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौंको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कमरेडको जनै पुस्तक विमोचन कार्यक्रममा बोल्दै महामन्त्री शर्माले 3 तहको सरकार हुँदा पनि काठमाडौंको फोहोर उठाउन नसक्नु लज्जास्पद कुरा भएको बताएका हुन्। उनले यो लज्जित अवस्थाको अन्त्य गर्नुपर्ने बताएका छन्। उनले फोहोर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनैतिक दलहरूले साझा ढङ्गले सोच्नुपर्ने बताए। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र बञ्चरेडाँडाका नागरिकको माग पनि राज्यले सम्बोधन गर्नुपर्ने बताएका छन्। अनमोल केसी स्टारर फिल्म छड्के २ को चितवनमा शुभ मुहुर्त गरिएको छ। शुक्रबार कृष्ण जन्माष्टमीको अवसर पारेर मुहुर्त गरेसँगै फिल्मको छायांकन पनि सुरु भएको छ। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा बन्ने फिल्ममा अनमोलसँगै रबिन तामाङ र कमल मणि नेपालको मुख्य भूमिका रहनेछ। अन्य कलाकार भने निर्माण पक्षले सार्वजनिक गरेको छैन। काभ्रे फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्ममा मेधा फिल्म्स र निर्माण फिल्म स्कुलले सहकार्य गरेका छन्। प्रशान्त गिरी र लक्ष्मण काफ्ले फिल्मका निर्माता हुन्। छड्के २ को चितवन र मुस्ताङमा छायांकन गरिने निर्देशक श्रेष्ठले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र आफूहरू फेरि एकै ठाउँमा उभिनु गोरखाका लागि विशेष महत्व रहने बताएका छन्। नेपाल जेसिसको क्षेत्र ख सम्मेलन उद्घाटनका लागि शुक्रबार गोरखा आएका दाहालले पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै भट्टराई र आफू एउटै ठाउँमा हुने भएको बताएका हुन्। बाबुरामजी र हामी फेरि एकै ठाउँमा उभिने भयो, यो गोरखाका लागि विशेष महत्व कुरा हो, उनले भने। निर्वाचनपछि भट्टराई नेतृत्वको नेस पार्टीसँग एकताको सम्भावना रहेको पनि उनले बताएका छन्। गोरखा क्षेत्र नम्बर 2 बाट भट्टराईलाई उम्मेद्वार बनाउने हो भन्ने पत्रकारको प्रश्नमा भने को कहाँबाट उठ्ने भन्ने नटुङ्गिएको दाहालले बताएका छन्।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच काठमाडौँको फोहोरका विषयमा चलेको जुहारीले सामाजिक सञ्जाल अझै तातिरहेको छ। हर्क र बालेनको जुहारीका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि मुख खोलेका छन्। यस विषयमा रवि लामिछानेले भने फरक खालको प्रतिक्रिया दिएका छन्। कसैले बालेन ठिक त कसैले हर्क ठिक भनिरहेका बेला रविले भने बिल्कुलै फरक खालको प्रतिक्रिया दिएका छन्। बालेन र हर्क साम्पाङ बीचको जुहारीका विषयमा बोल्दै रविले यो बाहिर हल्ला गरे जस्तो सिरियस विषय नभएको बताएका छन्। यो कुनै ठूलो कुरा नभएर सामान्य नाकेझोक मात्रै भएको उनको भनाइ छ। यस्ता नोकझोकले नराम्रो होइन, राम्रो परिणाम दिनेछ, यसलाई नकारात्मक रूपमा लिनै नमिल्ने भन्दै उनले यसमा विकासका बारेमा, कामका बारेमा आफ्ना धारणा मात्रै बालेन र हर्कले राखेको जिकिर लामिछानेको रहेछ। जिल्लाको उत्तरी व्यापारी नाका नाङ्चे नाङ्ला हयाजिमार क्षेत्र सुनसान रहेको छ। कोरोना महामारीले 3 वर्षदेखि बन्द रहेको उत्तरी व्यापारी नाका अहिले पनि खुल्ने अनिश्चित हुँदा मुगुम कर्मारोङ गाउँपालिकाका स्थानीय चिन्तित बनेका छन्। यससँगै सुर्खेत र नेपालगञ्जबाट सामान ढुवानी गर्नुपर्दा वस्तुभन्दा ढुवानी महँगो पर्ने गरेको स्थानीयले गुनासो गरेका छन्। हरेक वर्ष साउन 15 देखि मसान्तसम्ममा 15 दिनका लागि अस्थायी रूपमा तिब्बती व्यापारी नाका खुल्दा कर्मारोङ गाउँपालिका क्षेत्रका स्थानीयलाई खाद्य वस्तु, लत्ता कपडा किनमेल गर्न जान्थे। कोरोना महामारीको त्रासले 3 वर्ष उक्त व्यापारी नाका ठप्पै हुँदा कर्मारोङ गाउँपालिका कर्मचारी, व्यापारी र सर्वसाधारण मारमा परेका छन्। 3 वर्ष उत्तरी व्यापारी नाका बन्द हुँदा खाद्य वस्तु, लत्ता कपडाको जोहो गर्न कठिनाई भएको मुर्गुम कर्मारोङ गाउँपालिकाका कर्मा छिरिङ लामाले भने यो वर्ष पनि खुल्ने नखुल्ने कुनै निश्चित अझै छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालकै पहिलो ह्युमन मिल्क बैंक अमृत कोषको उद्घाटन गरेकी छिन्। राष्ट्रपति भण्डारीले शुक्रबार थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको 63औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको एक कार्यक्रमका बीच बैंकको उद्घाटन गरेकी हुन्। कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले बालबालिका मैत्री स्वास्थ्य प्रणाली सुनिश्चित गर्नुका निम्ति यो एक महत्वपूर्ण कदम रहेको बताएकी छिन्। ह्युमन मिल्क बैंक अमृत कोषको स्थापनाले ऐतिहासिक थालनीको सुरु गरेको छ, उनले भनिन्। बैंकले समय नपुगी जन्मिएका, कम तौल भएका र अन्य जोखिममा रहेका शिशुहरूलाई सबैभन्दा बढी आवश्यकता परेको बेलामा अरू आमाहरूको दुध उपलब्ध गराउने अस्पतालका निर्देशक डाक्टर अमिर बाबु श्रेष्ठले बताएका छन्। पूर्व युवराज्ञी हिमानी शाह अस्पतालबाट डिस्चार्ज भएकी छिन्। टन्सिलाइटिसका कारण ज्वरो र घाँटी दुखेकाले उनलाई अब्जर्भेसनका लागि बुधबार ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। पूर्व युवराज्ञी शाह हिमानी ट्रस्टको च्याप्टर खोल्न केही दिन अघि अस्ट्रेलिया गएकी थिइन्। उनी मंगलबार अस्ट्रेलियाबाट नेपाल फर्केकी थिइन्। नेपाल फर्किएको भोलिपल्ट उनी बिरामी भएकी थिइन्। बञ्चरे डाँडामा सहज रूपमा फोहोरका गाडीहरू पुग्न थालेका छन्। स्थानीयको अवरोध हटेपछि आजदेखि फोहोर विसर्जन सहज भएको हो। बिहिबार काठमाडौँ महानगरपालिकाका स्थानीय बासिन्दासहित सरकारवाला बीच सहमति भएपछि काठमाडौँबाट फोहोर बोकेका गाडी नियमित रूपमा बञ्चरे डाँडा पुग्न थालेका छन्। बिहानैदेखि त्यहाँ फोहोर विसर्जन भइरहेको र काठमाडौँबाट पनि गाडी पुगिरहेको काठमाडौँ महानगरपालिकाले बताएको छ। महानगरले आजदेखि दैनिक 300 गाडीबाट फोहोर विसर्जनको तयारी गरेको छ। ल्यान्डफिल साइटमा पर्ने धादिङको धुनीबेसी नगरपालिका 1 का बासिन्दाले पनि आज फोहोरका बोकेका गाडीलाई रोकेका छैनन्। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलभित्र चलचित्र सुटिङ गर्दा लाग्ने शुल्कमा 5,000 रुपियाँले वृद्धि गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल सेवा शुल्क नियमावली कार्यान्वयनमा ल्याएको छ। यस नियमावली अनुसार साबिकको तुलनामा चलचित्र सुटिङ शुल्कमा 5,000 रुपियाँ वृद्धि भएको छ। प्राधिकरणका अनुसार अब अन्तर्राष्ट्रिय विमानस्थलभित्र चलचित्र, भिडियो चलचित्र, वृत्तचित्र लगायत खिच्दा चलचित्र निर्माताले 6 घण्टा अवधिको एक पटक मानेर 15,000 रुपियाँ तिर्नुपर्छ। यस्तो शुल्क पहिला भने 10,000 रुपियाँ मात्र थियो। उता आन्तरिक विमानस्थलमा छायांकन गर्दा 7,000 रुपियाँका दरले सेवा शुल्क बुझाउनुपर्छ। साबिकमा यस्तो शुल्क 5,000 रुपियाँ मात्रै रहेको थियो। चीनको उत्तरपश्चिमी चिङहाई प्रान्तमा आएको बाढीमा परेर कम्तीमा पनि 17 जना स्थानीयको ज्यान गएको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार यहाँका बिहिबार साँझको सो बाढीबाट अरू 17 जना हराइरहेका छन्। ती हराएका व्यक्तिको खोजी भइरहेको बताइएको भए पनि उनीहरू भेटिने सम्भावना कम रहेको उद्धारकर्मीले बताएका छन्। बाढीबाट 6 गाउँका 6245 घर परिवार प्रभावित भएका छन्। तीमध्ये 2 भवन पूर्ण रूपमा र 14 भवन अत्याधिक क्षति भएको छ। बाढीका कारण घरमा क्षति भएपछि 1200 भन्दा बढी मानिस विस्थापित भएका छन्। उनीहरूका लागि अत्यावश्यक सहयोग र सामग्रीको व्यवस्था गर्न लागि छ। उनीहरूलाई अस्थायी शिविरमा राखिएको छ। सिरियाको टर्कीसँग जोडिएको उत्तरी सीमामा पछिल्लो पटक भएका हिंसात्मक झडपमा परी कम्तीमा 13 जना सर्वसाधारणको मृत्यु भएको युद्ध अनुगमनकारी एक संस्थाले शुक्रबार बताएको छ। कुर्द नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसमाथि टर्कीको सेना र उनीहरूका सिरियाली समर्थक विरुद्ध बढ्दो तनावको पृष्ठभूमिमा यो रक्तपात भएको हो। टर्कीको नियन्त्रणमा रहेको सिरियाली सेनाको नियन्त्रणमा रहेको सीमावर्ती सहर अल बाबमा सिरियाली सरकारले शुक्रबार बिहान गरेको गोलाबारीमा 9 जना सर्वसाधारणको मृत्यु भएको बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले बताएको छ। उक्त मानवाधिकारवादी संस्थाले भनेको छ, आक्रमणभरि मृत्यु हुनेमा बालबालिका पनि रहेका छन् भने कम्तीमा 30 जना घाइते भएका छन्। लोकप्रिय ज्योतिष तथा अभिनेता हरिहर अधिकारी रवि लामिछानेको पार्टीमा प्रवेश गर्ने भएका छन्। रविको हालै गठन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको वसुन्धरा स्थित पार्टी कार्यालयमा नै पुगेर हरिहर र उनकी पत्नी अभिनेत्री निताले यस विषयमा छलफल गरिसकेको स्रोतले बताएको छ। रवि लामिछानेको पार्टी प्रवेश गर्ने विषयमा करिब 1 घण्टा छलफल भएको बताइन्छ। छलफलमा रविले हरिहरलाई काठमाडौँबाट आगामी संसदीय चुनावमा उम्मेद्वार बन्न प्रस्ताव गरेको समेत स्रोतले बताएको छ। हरिहरले चाहेमा उनलाई काठमाडौँ वा दाङबाट टिकट दिन रवि तयार रहेको बताइएको छ। हरिहरले चाहेमा उनलाई काठमाडौँ वा दाङबाट टिकट दिन रवि तयार रहेको स्रोतले बताएको हो। हरिहरको दाङ स्थायी घर भएका हरिहर अहिले काठमाडौँका मतदाता भए तापनि उनले चाहेको स्थानबाट रविको पार्टीले टिकट दिने बताइएको छ। सोमालियामा थप 17 लडाकु मारिएका छन्। सुरक्षाकर्मीको कारबाहीका क्रममा बिहिबार उनीहरू मारिएको अधिकारीहरूले बताएका छन्। मारिएका सबैजना अल शबाब समूहका लडाकु भएको बताइएको छ। सोमालियाको सेनाले सुरक्षा कारबाही अझै पनि तीव्र रूपमा जारी रहेको बताएको छ। देशको हालेस, क्वासाली, नुसफानक्सा, बुबुर लगायतका ठाउँमा अतिवादी लडाकु समूह विरुद्धको कारबाही चलाइएको हो। सोमालियामा यस वर्षको सुरुदेखि नै सुरक्षा कारबाहीलाई तीव्रता र प्राथमिकता दिएको अधिकारीहरूले बताएका छन्। सुरक्षाकर्मीहरूले लक्षित गरेको सो शबाब समूहले देशका कतिपय ठाउँमा आफ्नो नियन्त्रणमा रहेको दावी गर्दै आएका छन्। र श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्सेले अमेरिकामा बस्नका लागि ग्रीन कार्डका लागि आवेदन दिएका छन्। गत महिना श्रीलङ्कामा जनताले उनको राजीनामा माग गर्दै सरकार विरोधी प्रदर्शन गरेका थिए, जसका कारण उनी देश छाडेर भागेका थिए। मिडिया रिपोर्टका अनुसार उनकी श्रीमती र छोरा अमेरिकामा सेटल भइसकेका छन्। श्रीलङ्काको पत्रिका डेली मिररले स्रोतलाई उद्धृत गर्दै अमेरिकामा रहेका राजापाक्सेका वकिलहरूले गत महिना मात्रै उनलाई ग्रीन कार्ड दिने प्रक्रिया सुरु गरेको दावी गरेको छ। उनकी श्रीमती लोमा राजापाक्से पहिले नै अमेरिकी नागरिक भइसकेकाले उनले ग्रीन कार्डका लागि आवेदन दिन सक्नेछन्। गोटाबायासँग अमेरिकी नागरिकता पनि थियो, तर 2019मा श्रीलङ्काको राष्ट्रपति चुनावमा भाग लिन उनले अमेरिकी नागरिकता त्यागेका थिए। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।